एल्जेब्रा सुन्दा नै अलि एब्स्ट्र्याक्ट, मतलब अक्षरै अक्षरले भरिएको जस्तो लाग्छ, होइन र? तर सोच्नुहोस् त, यदि ती एक्स र वाईहरूलाई समाउन मिल्ने, चलाउन मिल्ने वस्तुमा बदल्न सकियो भने कस्तो होला? हो, आज हामी यस्तै एउटा गजबको टुल बीजगणितीय टाइल्सको बारेमा कुरा गर्दैछौँ। यसले गणितका ती गाह्रा लाग्ने कुराहरूलाई पनि एकदमै ट्यान्जिबल, मतलब छुन सकिने र बुझ्न सजिलो बनाइदिन्छ। ल, आजको हाम्रो यात्रा कस्तो हुन्छ त? सबभन्दा पहिले हामी अल्जेब्रालाई कसरी फिजिकल बनाउने भनेर हेर्छौँ। त्यसपछि यी टाइलहरू वास्तवमा के हुन् भनेर चिन्नेछौँ। अनि आउँछ एउटा एकदमै महत्त्वपूर्ण नियम, शून्य जोडीको कन्सेप्ट। यो सिकेपछि हामी इक्वेसनहरूलाई पनि भिजुअल रूपमा हल गर्नेछौँ र अन्त्यमा यी टाइलहरूबाट सिम्बलतिर कसरी जाने, मतलब यसको खास उद्देश्य के हो, त्यो पनि बुझ्नेछौँ। ओके, त्यसो भए सुरु गरौँ। एल्जेब्राको त्यो एब्स्ट्र्याक्ट नेचर, त्यो नबुझिने जस्तो लाग्ने समस्यालाई कसरी पार लगाउने त? हो, हाम्रो यात्राको सुरुवात यहीँबाट हुन्छ। साँच्चै भन्नुपर्दा धेरैलाई एल्जेब्राका ती अक्षरहरू र सिम्बलहरू अलि एब्स्ट्र्याक्ट लाग्छन्, हैन? यो एकदमै कमन कुरा हो। तर कल्पना गर्नुहोस् त, यदि ती सिम्बलहरूलाई हामीले साँच्चीकै छुन सक्ने, खेलाउन मिल्ने वस्तुमा बदल्न सक्यौँ भने के होला? हो, यही नै हो एल्जेब्रा टाइल्सको मुख्य आइडिया। यसले एल्जेब्रालाई एउटा ह्यान्ड्स अन एक्टिभिटी, मतलब हातले नै गर्न मिल्ने खेल जस्तै बनाइदिन्छ। सोच्नुहोस् त, इक्वेसन अब खालि कागजमा मात्रै सीमित रहेन, त्यो त हाम्रो हातमा आयो।
ल त, अब भेटौँ ती म्याजिकल टुक्राहरूलाई। के के हुन् त यी भिजुअल अल्जेब्राका बिल्डिङ ब्लक्स? आउनुहोस् हेरौँ।
अब फर्मल डेफिनेसनको कुरा गर्दा एल्जेब्रा टाइल्स भनेको नम्बर र भेरिएबल्सलाई रिप्रेजेन्ट गर्ने स्क्वेयर र रेक्ट्याङ्गल आकारका टाइलहरू हुन्। यिनीहरू एरिया मोडलमा आधारित हुन्छन्, मतलब हरेक टाइलको एरियाले नै त्यसको भ्याल्यु देखाउँछ। यही कारणले गर्दा यो बुझ्न एकदमै सजिलो हुन्छ। अब हेरौँ यो टाइलहरूको परिवारलाई। यहाँ खासमा तीनवटा आकार छन् र हरेक आकारको पोजिटिभ र नेगेटिभ भर्जन हुन्छ। जस्तै यहाँ बायाँपट्टि पोजिटिभ भ्याल्युका लागि तीनवटा आकार छन् भने दायाँपट्टि नेगेटिभ भ्याल्युका लागि। सामान्यतया रङले पनि फरक छुट्याउँछ। एउटा रङ पोजिटिभका लागि हुन्छ भने अर्को रङ नेगेटिभका लागि। यो कुरा एकदमै महत्त्वपूर्ण छ, त्यसैले राम्ररी याद गरौँ है। जुन सानो स्क्वायर छ त्यसको भ्याल्यु हो 1, जुन रेक्ट्याङ्गल छ त्यो हो हाम्रो भेरिएबल x, र त्यो ठूलो स्क्वायरको भ्याल्यु हो x square. हो, यिनै हुन् हाम्रो भिजुअल अल्जेब्राका आधारभूत टुक्राहरू। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण नियम, एउटा यस्तो नियम जसले यो पुरै सिस्टमलाई चलाउँछ। यसलाई भनिन्छ जिरो पेयरको कन्सेप्ट। र साँच्चीकै भन्नुपर्दा यो बुझ्नु भनेको लगभग सबै कुरा बुझ्नु हो। यो कन्सेप्ट एकदमै सरल छ तर पावरफुल छ। जिरो पेयर भनेको के हो त? उही भ्याल्यु तर अपोजिट साइन भएको टाइलको जोडी, जस्तै +1 र -1। जब यिनीहरू सँगै आउँछन्, यिनीहरूले एकअर्कालाई क्यान्सल आउट गर्छन्, किनभने यिनीहरूलाई जोड्दा 0 हुन्छ। ठ्याक्कै +5 र -5 जोड्दा 0 भए जस्तै।
यहाँ हेर्नुहोस् त, जब एउटा पोजिटिभ टाइल र त्यसकै नेगेटिभ काउन्टरपार्टलाई सँगै राखिन्छ, उनीहरूको कम्बाइन्ड भ्याल्यु 0 हुन्छ। मतलब हामीले एउटा +1 र एउटा -1 को जोडी बनायौँ भने फ्याट, तिनीहरूले एकअर्कालाई क्यान्सल गर्छन् अनि हामी ती दुवैलाई हटाउन सक्छौँ। कति सरल, हैन?
तर यो जिरो पेयरको कन्सेप्ट यति पावरफुल किन छ त? किनभने यसले हामीलाई इक्वेसनको भ्याल्यु चेन्ज नगरिकन टाइलहरू थप्न र हटाउन दिन्छ। यो नै समीकरणलाई ब्यालेन्समा राख्ने फिजिकल तरिका हो, एकदमै चलाक तरिका।
ल, थ्योरीको कुरा त धेरै भयो, अब एक्सनमा जाउँ। यी टाइलहरूलाई काममा लगाउने बेला भयो। आउनुहोस्, एउटा रियल इक्वेसनलाई कसरी भिजुअल रूपमा हल गरिन्छ त्यो हेरौँ।
ल, प्रोसेस एकदमै स्ट्रेट फरवर्ड छ। पहिलो स्टेप, इक्वेसनलाई टाइलहरूले रिप्रेजेन्ट गर्ने। दोस्रो, हाम्रो लक्ष्य भनेको एक्स टाइलहरूलाई, मतलब ती रेक्ट्याङ्गलहरूलाई एकातर्फ आइसोलेट गर्ने हो। तेस्रो, हामी जिरो पेयर्सको प्रयोग गरेर नचाहिने टाइलहरू हटाउँछौँ। चौथो र सबैभन्दा महत्त्वपूर्ण, इक्वेसनको दुवै साइडलाई सधैँ ब्यालेन्स राख्नुपर्छ। र अन्तिममा बाँकी रहेका युनिट टाइलहरूलाई एक्स टाइलहरूमा बाँडेर एन्सर पत्ता लगाउने।
ओके, अब एउटा इक्वेसन हल गरौँ। X plus 7 बराबर 3x plus 1। यहाँ हेर्नुहोस् त, सुरुमा यसलाई टाइलहरूले यसरी देखाइएको छ। बायाँतिर एउटा x tile र 7वटा प्लस 1 टाइलहरू छन्, अनि दायाँतिर 3वटा x टाइलहरू र एउटा प्लस 1 टाइल छ। हाम्रो पजल सेट भयो।
अब पहिलो स्टेप, इक्वेसनलाई सिम्प्लिफाई गर्न हामी दुवै साइडबाट एउटै कुरा हटाउन सक्छौँ। यहाँ दुवैतिर कम्तीमा एउटा प्लस वान टाइल छ नि, हैन? त्यसैले हामी दुवैतिरबाट एक एकवटा प्लस वान टाइल हटाइदिन्छौँ। यसो गर्दा हाम्रो इक्वेसन ब्यालेन्समै रहन्छ।
अब एक्स टाइलहरूको पालो। फेरि त्यही नियम, दुवैतिर एउटा प्लस एक्स टाइल छ, त्यसैले दुवैतिरबाट एक एकवटा हटाइदियौँ। ल हेर्नुहोस्, इक्वेसन अझै पनि पर्फेक्टली ब्यालेन्स छ।
अब हेर्नुहोस् त, कति सफा र सरल भयो। बायाँतिर अब जम्मा छवटा युनिट टाइलहरू बाँकी छन् र दायाँतिर दुईवटा एक्स टाइलहरू। यसको मतलब के हो त? 6 is equal to 2x। अब आयो अन्तिम स्टेप, डिभिजन। यदि दुईवटा एक्स बराबर 6 हो भने एउटा एक्स बराबर कति होला? एकदमै सजिलो छ। हामी ती छवटा युनिट टाइलहरूलाई दुईवटा एक्स टाइलहरूमा बराबर बाँडिदिन्छौँ र हामी के देख्छौँ? हरेक एक्सको भागमा तीनवटा युनिट टाइल पर्छ। त्यसैले एक्स बराबर 3। Problem solved.
ल, हामीले टाइलहरूले कसरी काम गर्छन् भनेर त देख्यौँ, तर यो टुलको रियल पर्पस के हो र यसका लिमिटेसनहरू के के छन् त? अब अलिकति गहिरिएर यसबारे कुरा गरौँ।
यो कोट एकदमै महत्त्वपूर्ण छ। यसले के भन्छ भने टाइलहरू आफैमा सल्युसन खोज्ने तरिका मात्रै होइनन्, बरु यिनीहरू एउटा सपोर्ट सिस्टम हुन्, एउटा पुल जस्तै, जसले विद्यार्थीहरूलाई पछि गएर सिम्बोल्सहरूलाई नै कन्फिडेन्सका साथ र बुझेर प्रयोग गर्न सिकाउँछ। मतलब गोल भनेको टाइलहरूबाट सिम्बलतर्फ जानु हो।
हो, हरेक टुलको जस्तै यसका पनि फाइदा र बेफाइदा छन्। फाइदा के त? यसले एब्स्ट्र्याक्ट कुरालाई कङ्क्रिट बनाउँछ, इक्वेसन ब्यालेन्स गर्ने कुरालाई फिजिकल रूपमै देखाउँछ र भेरिएबलको कन्सेप्ट बुझ्न मद्दत गर्छ। तर यसका केही लिमिटेसनहरू पनि छन्, जस्तै एकदमै कम्प्लेक्स इक्वेसनहरूमा यो झन्झटिलो हुन सक्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कहिले प्रयोग गर्ने र कहिले सिम्बोलिक एल्जेब्रातर्फ अघि बढ्ने भन्ने कुरा जान्नु हो। र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। एल्जेब्रा टाइल्सले हामीलाई के देखायो भने जस्तोसुकै एब्स्ट्र्याक्ट आइडियालाई पनि फिजिकल रूप दिँदा त्यो कति सजिलै बुझ्न सकिन्छ। अब सोच्नुहोस् त, अरू कुन कुन फिल्ड्समा यो एप्रोचले हाम्रो सिक्ने तरिकालाई नै बदल्न सक्छ होला।